नमस्कार, म जनकुमार राईको तर्फबाट सेवा नमस्कार छ। आज म तपाईहरूलाई कस्तो विद्यालय छान्ने भन्ने विषयमा प्रस्तुत गर्न गइरहेको छु। विषयवस्तु र प्रस्तुति मन पराइदिनु भएमा सब्सक्राइब गर्न बाँकी रहेका मित्रहरूले जनी राईमा सब्सक्राइब गरी लाइक, सेयर र कमेन्ट गरी मलाई ऊर्जा प्रदान गरी हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। छोराछोरीको उज्जवल भविष्यको कामना गर्ने अभिभावकको आँखा बोर्डिङतिर पुग्ने गरेको छ। उपयुक्त विद्यालय छनौट गर्न विज्ञहरूले आफ्नो धारणा यसरी राखेका छन्। नयाँ शैक्षिक सत्र नजिकिएसँगै अभिभावक कस्तो विद्यालय छान्ने भनेर दोधारमा पर्ने गरेका छन्। किनकि निजी र सामुदायिक विद्यालयबीच प्रतिस्पर्धा छ। सहरमा निजी विद्यालय खुल्ने लहर छ। त्यसो त जब गाउँमा यातायातको सुविधा विस्तार हुँदै गयो तब निजी विद्यालय खुल्ने क्रम पनि बढ्यो। गाउँका सामुदायिक विद्यालयलाई विद्यार्थी टिकाउने चुनौती थपियो। कति ठाउँमा त विद्यार्थी अभिभावकले सामुदायिक विद्यालय बन्द समेत भए। जति रहे ती विद्यालय निजीसँग प्रतिस्पर्धा गर्न तयार भए। जहाँ अङ्ग्रेजी माध्यमको पढाइ सुरु गरियो त्यहाँ विद्यार्थी बढ्दै गए। सहरमा केही यस्ता सामुदायिक विद्यालय पनि छन् जहाँ भर्ना गर्न अभिभावकहरूको भिड लाग्छ। एउटा उदाहरण हो चितवनको भरतपुर 10 स्थित नारायणी सामुदायिक विद्यालय। अभिभावकको पहिलो रोजाइमा यो विद्यालय पर्ने गर्छ। यहाँ भर्ना गर्न नपाए मात्र निजी विद्यालयतर्फ अभिभावक लाग्छन्। विद्यालय 2020 साल जेठमा रात्रि हाई स्कुलको रूपमा स्थापना भएको हो। यहाँ अहिले 2500 विद्यार्थी छन्। वर्षेनी पढ्न आउने विद्यार्थीको चाप बढ्दो छ, प्राध्यापक पूर्णप्रसाद दवाडीले भने। आएका जति सबैलाई भर्ना गर्ने हो भने त सङ्ख्या 4000 नाघ्छ। विद्यालयमा अभिभावकको आँखा गाड्नुको मुख्य कारण हो गुणस्तरीय शिक्षा। विद्यालयका विद्यार्थीले उत्कृष्ट नतिजा ल्याउनु, सुविधायुक्त भौतिक संरचना, शान्त वातावरण, अङ्ग्रेजी माध्यमबाट पढाइ मुख्य कडी बन्यो। निजी छाडेर यो विद्यालय रोजाइमा पर्ने गरेको छ। शिक्षाविद विजय कुमार कुसियतको मतमा विद्यालय छनौटको पहिलो आधार राम्रो पूर्वाधार हो। कक्षा कोठा बालमैत्री हुनुपर्छ, खेल्ने ठाउँ फराकिलो हुनुपर्छ, कोठा उज्यालो हुनुपर्छ, उनी भन्छन्। भाडामा लगाउन बनाइएका घरमा शिक्षालय चलाउनु अवैज्ञानिक हो। उज्यालो छिर्न राम्रो र सफा कक्षा कोठा बालबालिका र ठुला विद्यार्थीको निम्ति उत्तम हुन्छ। विद्यालयको न्यूनतम पूर्वाधार र त्यसको मर्मत सम्भार महत्त्वका पक्ष हुन्। छात्र र छात्रामैत्री छुट्टा छुट्टै सफा शौचालय, खानेपानी, खेलकुद मैदान, चौघेरा कम्पाउन्ड हुनुपर्छ। बालबालिकाको स्वभाव पढ्ने मात्र होइन, खेल्ने पनि हुन्छ। प्रविधि मैत्री पठन पाठनका निम्ति विद्युत सेवा चाहिन्छ। पुस्तकालय, प्रयोगशाला र त्यसको प्रयोग हुनैपर्छ। जवाफदेही, उत्प्रेरणा जगाउने, शिक्षाप्रति लगाव भएको तालिम सहित दक्ष र उत्प्रेरणा जगाउने शिक्षक चाहिन्छ, कुसियत भन्छन्। त्यो शिक्षकको समुदायसँग राम्रो सम्बन्ध स्थापित हुनुपर्छ। आफ्नो विषयवस्तुमा विद्यार्थीलाई कसरी पढाउने भनेर उत्सुक हुनुपर्छ। राम्रो शिक्षण विधिको प्रयोग गर्न जान्ने हुनुपर्छ। सर्वगुण सम्पन्न शिक्षकमा भएको खण्डमा विद्यालयको वातावरण शिक्षा मैत्री बन्छ। शिक्षक नेतृत्व गर्न सक्ने तर दलीय राजनीतिभन्दा टाढा रहनुपर्छ। पाठ्यक्रमले तोके अनुसारका कक्षा सञ्चालन गर्नुपर्छ। पाठ्यक्रमभित्र स्थानीय कुराहरू बढी आउनुपर्छ। कक्षामा प्रयोग गर्ने विधिहरू महत्त्वपूर्ण हुन्छन् जसले विद्यार्थीलाई उत्प्रेरित गर्छ। विद्यार्थी कसरी पढेका छन्, पढाएको बुझेका छन् छैनन्, कसरी पढाउँदा बुझ्छन् त्यसको ख्याल राख्ने शिक्षकले गुणभित्र पर्दछ। महिला शिक्षक समाजकी अध्यक्ष डाक्टर जानुका नेपालका अनुसार झट्ट अभिभावकले हेर्दा विद्यालयको वातावरण स्वच्छ र सफा हुनुपर्छ। ठुलो बिल्डिङ, राम्रा फर्निचर हेरेर मात्र अभिभावकले त्यो विद्यालय राम्रो छ भन्न मिल्दैन।
विद्यालयभित्र सिकाइका क्रियाकलापहरू, विधिहरू, गरिने व्यवहारहरू, पहिलादेखि अहिलेसम्म कस्ता विद्यार्थी उत्पादन नतिजाबारे अभिभावकले बुझ्न जरुरी छ। नीलबाराही मावि कालीमाटीकी प्रधानाध्यापक समेत रहेकी नेपाल भन्छिन्, उत्पादित विद्यार्थीहरूले ओगटेको क्षेत्र अथवा प्रगतिको विवरण पनि महत्त्वपूर्ण हुन्छ। हरेक अभिभावकले छोराछोरीको शैक्षिक भविष्यप्रति चिन्तन गर्छन्, लगानी गर्छन्। आफू जस्तोसुकै दुःख गरे पनि सन्तानले दुःख नपाउन् भन्ने सोच्छन्। त्यसैले सकारात्मक फलका निम्ति प्रारम्भिक चरणमै विद्यालय छनौटमा ख्याल गर्न जरुरी छ। विद्यार्थीलाई प्रविधि मैत्री, विषयगत शिक्षा सिकाइ, स्थलगत भ्रमणबाट गराइने सिकाइ टिकाउ हुन्छ। मेरो बच्चाले राम्रो अङ्क ल्याओस् भन्ने चाहना स्वाभाविक हो, तर मेरो बच्चाले निर्धक्क कतै गएर बोल्न सक्छ कि सक्दैन, आफूले जाने सिकेको कुरा अरूलाई प्रष्टसँग भन्न र बुझाउन सक्छ कि सक्दैन, यो नै सिकाइ हो, नेपालको ठमाइ छ। किताबी ज्ञानले थिचिएका बालबालिकाको भविष्य समयोचित हुन्न। कतिपय अवस्थामा शिक्षकको पेसाप्रति आफूले जिम्मेवारीभन्दा पनि राजनीतिक क्रियाकलापमा संलग्न हुनका कारणले सरकारी विद्यालयमा पढाइ प्रभावित हुने गरेको छ। यसको तुलनामा निजी विद्यालयमा त्यस्ता राजनीतिक क्रियाकलाप र दलीय संलग्नता शून्य हुन्छ। प्याब्सनका पूर्व अध्यक्ष लक्ष्यबहादुर केसी अभिभावकले धेरै महँगो, धेरै भिडभाड भएको विद्यालय छान्न नहुने सुझाव दिन्छन्। ठिक्क विद्यार्थी भएको विद्यालय उपयुक्त हुन्छ। धुलो र धुवाँबाट टाढा, जहाँ अक्षर मात्र नसिकाएर जीवन शिक्षा सिकाउने, हाम्रा रीतिरिवाज परम्परा सिकाउने विद्यालय छान्दा राम्रो हुन्छ, उनी भन्छन्। मात्र किताबी ज्ञान घोकाउने रटाउने भन्दा पनि व्यावहारिक शिक्षा दिने विद्यालय ठिक हुन्छ। बाहिरी वातावरणभन्दा पनि भित्री गुदी कस्तो छ भन्ने कुरा बुझ्नुपर्ने उनी बताउँछन्। हल्लाको पछि लागेर विद्यालय छान्नु हुँदैन। महँगो र बढी खर्च हुने विद्यालयमा राम्रो पढाइ हुन्छ भन्ने गलत मानसिकता हटाउन जरुरी रहेको उनको सुझाव छ। अन्तमा युट्युब भिडियो ध्यानपूर्वक हेरी सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आलास्यो, धन्यवाद।